नमस्कार, म दिनानाथ पौडेल, तारकेश्वर 10मा नेकपा माओवादी तथा नेकपा समाजवादीको संयुक्त गठबन्धनबाट वार्ड अध्यक्ष पदमा उम्मेदवार दिएको छु र म यहाँ बस्न थालेको करिब 30 वर्षको अनुभवमा म शिक्षा क्षेत्रमा, सहकारी क्षेत्रमा र सामाजिक क्षेत्रमा विभिन्न काम गर्दै कुनै पनि काममा चाहिँ म पछाडि अहिले हरेक काममा मेरो अग्रसरता देखिएको र कुनै पनि यहाँका वार्ड अध्यक्ष अथवा प्रतिनिधिले भन्दा कम छैन। मेरो काम, मैले गरेका कामहरू उत्कृष्ट छन्। जुन जिम्मा मलाई राज्यले दिएको थियो त्यसमा गरेका कामहरू मलाई उत्कृष्ट काम गरेको अनुभव एउटा। र म पहिले पनि नेपाल सरकारको निजामती सेवामा 15 वर्ष काम गरेको, साथै सहकारी क्षेत्रमा पनि 20-25 वर्षको अनुभव र शिक्षा क्षेत्रमा पनि मेरो 15 वर्षको अनुभव। हरेक क्षेत्रमा जुनसुकै क्षेत्रमा मैले आफूले हात लगाएको छु, जहाँ म अगाडि बढेको छु, ती सबै क्षेत्रहरू चाहिँ पूर्ण रूपमा चाहिँ सफल भएको हुनाले मैले सम्पूर्ण जनतालाई हार्दिक अनुरोध गर्दछु कि म यहाँहरूले जिम्मा दिएको काम म आफ्नो चाहिँ आत्मबलका साथ एकदम इमान्दारीका साथ सुशासन, भ्रष्टाचार रहित सुशासन व्यवस्था कायम गर्नका लागि मैले यस 10 नम्बर वडामा वार्ड अध्यक्ष उम्मेदवार दिएको हुँ। मैले जिम्मेवारी पाएँ भने यो वडाका हरेक समस्याहरूलाई मैले एक महिनाभित्रमा सम्पूर्ण समस्याहरूलाई बुझ्ने र त्यसपछि चाहिँ तुरुन्त दोस्रो महिनाबाट ती प्रत्येक समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि म हरदम अग्रसर रहनेछु र म कुनै पनि निकायमा, माथिल्लो निकायदेखि कुनै पनि निकायमा म आफूले माग्ने 10 नम्बर वडाको वासीको लागि हित हुने काम, सामाजिक काम, सुरक्षाको काम, स्वास्थ्यको काम, युवा स्वरोजगारकोदेखि लिएर महिलाहरूको हरेक कुनै पनि समस्या समाधान गर्न म रात दिन अहोरात्र खट्नेछु। जनताको माझमा म सधैँ रहनेछु। म सामान्य कृषकदेखि लिएर विद्वान वर्गसम्म मेरो समान व्यवहार, समान माया, समान सद्भाव हुनेछ। मैले समान व्यवहार हुनुपर्छ भने समभाव र सद्भावको भावना सहित सबैलाई जनतालाई एक रूपतामा एउटै गाँठोमा बाँधेर मैले यो वडालाई मैले स्मार्ट वडा बनाउने मेरो चाहना छ। त्यसै कारण मैले चाहिँ यो यहाँ सम्पूर्ण आदरणीय चाहिँ 10 नम्बर वडावासी जनसमुदायमा मेरो हार्दिक अपिल गर्दछु कि यहाँहरूले हाम्रो लगायत म लगायतको मेरो टिमलाई एक छापे मत दिएर चाहिँ विजय गराउनु भयो भने यहाँहरूबाट म ऋणी हुनेछु र म 5 वर्षभित्रमा यो वडालाई स्मार्ट वार्ड बनाएर मैले यहाँहरूको ऋण चुक्ता गर्नेछु भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु।